ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
Nepal petroleum dealers एसोसिएसनले सरकार आफ्ना मागहरूप्रति संवेदनशील नभएको भन्दै यही पौष 10 गतेदेखि अधिराज्यभर पेट्रोलियम पदार्थको बिक्री वितरण बन्द गर्ने जनाएको छ। एसोसिएसनले आज राजधानीमा एक पत्रकार सम्मेलन गरी सो कुरा जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै एसोसिएसनका अध्यक्ष शिवप्रसाद घिमिरेले सरकारले आफ्ना मागहरूलाई व्यवस्था गरेको भन्दै एसोसिएसन बाध्य भएर विरोधमा उत्रनु परेको बताउनुभयो।
सरकार यो पेट्रोलियम पदार्थको विषयमा जति संवेदनशील हुनुपर्ने हो, जति गम्भीर हुनुपर्ने हो, त्यति भएको हामीलाई लाग्दैन। हाम्रो भेलाले नै वार्ता र आन्दोलनलाई सँगै लग्ने हाम्रो रणनीति रहेको छ।
साथै उहाँले वार्ता र आन्दोलन जारी राख्ने पनि बताउनुभयो। एसोसिएसनको गत मङ्सिर 28 गते पोखरामा सम्पन्न भएको राष्ट्रिय भेलाले सो निर्णय गर्नुका साथै सरकार समक्ष 17 सूत्रीय माग प्रस्तुत गरिसकेको छ। साथै एसोसिएसनका अध्यक्ष शिवप्रसाद घिमिरेको संयोजकत्वमा सरकारसँग वार्ता गर्ने तथा आन्दोलन सञ्चालनका लागि 5 सदस्यीय समिति समेत गठन भइसकेको छ। सरकारले पनि सम्बन्धित पक्षसँग छलफल गरी 7 दिनभित्रमा प्रतिवेदन तयार गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव ज्ञान दर्शन उदासको संयोजकत्वमा एक समिति गठन गरिसकेको छ। Sanjeev Bagale, ANA.com.np।